हेलो एभ्रिवान, नमस्ते। स्वागत छ तपाईँलाई मेरो न्यू डे र न्यू ब्लगमा। र आशा गर्दछु तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ भनेर, र म पनि एकदम सन्चै नै छु। र तपाईँहरूले मेरो अब योभन्दा अगाडिको भिडियो त हेरिहाल्नु भयो होइन, कि हामी कहाँ गएको थियौँ, हामीले के के गऱ्यौँ होइन, र मैले जुन सपिङहरू गरेको थिएँ होइन, त्यो चाहिँ मैले तपाईँहरूलाई देखाएको थिइनँ र म आज देखाउँछु। र त्योभन्दा फर्स्टमा चाहिँ मैले तपाईँलाई हिजो त्यो भिडियोमा के के देखाएको छुइनँ भन्दाखेरि चाहिँ मेन चाहिँ हामी गएको थियौँ नानीको ट्रिटमेन्टको लागि है। नानीलाई चाहिँ एकदम अब सर्दी खोकी एकदम साह्रो पारिरहेको थियो होइन। अनि त्यसको लागि चाहिँ अब हामीले देखायौँ यताउति अरू हस्पिटलतिर पनि, तर ठिकै भएन कि। अनि त्यहाँनिर चाहिँ एकदम नानीको होइन स्पेसल अब नानीकै डक्टर चाहिँ थियो, त्यही भएर हामी त्यो हस्पिटलमा गएको थियौँ। जानु चाहिँ अस्ति जाने भनेको थियो, तर अब त्यही हो, छुट्टी नभएपछि के गर्नु, त्यही भएर चाहिँ जानु पाएको थिएन। र आज हिजो गएको थियौँ। हिजो गएर चाहिँ अन्त सबैभन्दा फर्स्टमा चाहिँ म तपाईँलाई नानीको यहाँ हामीले गएर डक्टर देखायौँ। त्यहाँबाट त्यसको बादमा अल्ट्रासाउन्ड गर्नु भनेको थियो होइन, ए सरी अल्ट्रासाउन्ड होइन, एक्सरे गरेर चाहिँ अन्त नानीको चेस्टको एक्सरे गरेको थियो। त्यसको बादमा चाहिँ हेर्नुहोस् न मेरो पुपुलुको यसमा चाहिँ अब हामीलाई त थाहा हुँदैन, तर जुन यो साइडमा हल्का देखिँदैछ होइन, यस्तोमा हल्का बबल्स टाइपको भएको रहेछ क्या नानीको नि, ज्यादा अब त्यो खोकेर खोकेर अब त्यो बबल्स जस्तो बनेको रहेछ होइन। तर खोकेर खोकेर चाहिँ उसले भमिटहरू गर्दाखेरि चाहिँ उसको कफहरू निस्किन्छ होइन। अब ठुलो मान्छे भए त अब खोकेर निकाल्न सक्छ, तर सानो नानीले त सक्दैन नि त। अनि उसले त्यो खोकेरै खोकेर पनि खाएपछि भमिट गर्दाखेरि निकाल्थ्यो कि कफहरू चाहिँ। अनि त्यही भएर अन्त अहिले अब दबाईहरू पनि दिइरहेको छ होइन। अब यो यसलाई खुवाउनु पर्ने छ 2 टाइम होइन। अब यो खुवाउनु पर्ने छ तपाईँको, यसमा लेखिदिएको यो पनि खुवाउनु पर्ने छ 3 टाइम। अनि यो फेरि अर्को छ दबाई चाहिँ अब 3टा दिएको छ होइन। अब यति साह्रो पर्छ मलाई दबाई खुवाउनु। यो चाहिँ फेरि 2 टाइम। पहिला सानोमा त यति मजाले खान्थ्यो दबाई, मलाई कस्तो खुसी लाग्थ्यो कि मेरो नानीले त कस्तो मजाले खान्छ भनेर। अहिले त आम्मामा बन्दै सकिँदैन। जस्तो दबाईको अब जस्तो यो दबाई भयो नि, यस्तो निकाल्ने बित्तिकै उसलाई थाहा हुन्छ कि दबाई भनेर, यस्तो छिटो टाप हान्छ, यति छिटो भाग्छ भाग्न पनि। त्यही हो। अब यो दबाई खुवाएपछि अब के कस्तो हुन्छ, त्यसको बादमा फेरि अब 5-6 दिनको बादमा फेरि आउनु भनेर भनेको छ। अब हेरौँ कस्तो हुन्छ होइन। अब राम्रो होस् भन्छु। हुन त अब अहिले अलिकति अब ठिक भएको जस्तो लागेको छ, त्यस्तो साह्रो खोकेको छैन अहिले चाहिँ होइन। अब भनिन्छ नि कि जबसम्म डक्टरबाट लगेर यसो यसो खर्च गरिँदैन होइन, तबसम्म चाहिँ बिमारी नै भइरहँदो रहेछ। जस्तो गएर यस्तो चढाएर आउँछौँ त त्यस्तै फेरि दबाई ल्याएको काम हुँदैन भन्छ कि। अब हेरौँ के हुन्छ होइन। र मैले सामान चाहिँ के ल्याएको थिएँ भन्दाखेरि त्यस्तो धेरै मैले केही ल्याएन। र यो झोला चाहिँ मैले फेरि लिएर आएँ साथी हो, बहुत कामको हो त, त्यही भएर फेरि लिएर आएको छु। र यसमा सामान चाहिँ मेन के छ भन्दा मेन चाहिँ मेरो सामान देखाउँछु ल तपाईँहरूलाई। मैले मेरो लागि चाहिँ के के ल्याएँ भन्दाखेरि यसमा एउटा यो टप देख्नु हुँदैछ है, एउटा यो हो होइन। मलाई चाहिँ यहाँनिर अब म त्यस्तो लाउँदिनँ कि अब यो कानमा नाकमा अब चुरा सुरा त्यस्तो मलाई केही मन लाग्दैन। अब यो सानो अब यो गलामा मगजतिर लगाइरहेको छु सानो होइन। अनि यो पनि अब नानीले कोही बेला छुटाउँछ भनेर डर सरै छ हुन त। अनि मैले चाहिँ त्यस्तो केही ल्याइनँ होइन। मलाई चाहिँ यस्तै सिम्पल सानो लगाउनु मनपर्छ, अरू त्यस्तो केही लगाउनु मन लाग्दैन। अनि यताउति जाँदाखेरि चाहिँ अब त्यस्तो अब साडी होइन, अब कुर्ताहरू लाउँदाखेरि चाहिँ अब सानो सानो कोही बेला साडीमा त अलिक ठुल्ठुलो झुम्का लगाइन्छु कोही कोही बेला, त्यही पनि है। नत्र चाहिँ धेरै जस्तो चाहिँ म अब उता घरतिर त अब गोल्डकै लगाउँछु। अब यहाँ त अब गोल्डको त अब के लगाएर राख्नु भनेर अब भएको पनि अब सबै घरमा पुऱ्याएर आएँ, अब म कहीँ त जाँदिनँ भनेर होइन। एउटा मैले लिएर आएको छु यो रिङ, कस्तो मजाको छ कि, यो लिएर आएको छु एउटा होइन। यो चाहिँ मैले किन ल्याएको भन्दा मेरो एउटा गोल्डन साडी छ त, त्यसमा अलिक म्याच हुँदो रहेछ, त्यही भएर यो लिएर आएको। त्यसको बादमा अर्को हेर्छु, यो टप लिएर आएको छु, यसकै जोडी हो यो र यो सेम हो। अब यो अब हरायो भने फेरि यो लगाउँछु भनेर चाहिँ मैले सेम तर कलर मात्रै अर्को लिएर आएको दुइटा हो। त्यसको बादमा मैले लिएर आएको छु यो क्लच लिएर आएको छु। यो थाहा छैन कति दिनसम्म हुने हो मलाई, किनकि हुनु त अब धेरै टाइमसम्म जान्छ, तर मेरो छोरीले भेट्यो भने खिच्केर फ्यालिदिइहाल्छ हो। यो लिएर आएको छु एउटा होइन। बस यति नै हो, यति होइन अर्को दुइटा पनि छ है। मेरो सबैभन्दा फर्स्ट मेरो सामान देखाइदिनु तपाईँहरूलाई। यो टप लिएर आएको मैले एउटा टप, मतलब यो सर्ट हेर्नुहोस् न कस्तो मन परेर ल्याएको ल्याउनु चाहिँ मैले होइन। यस्तो तर रुने बेला भयो, मलाई यस्तो रिग्रेट भइरहेछ, यस्तो रिग्रेट। मिडियम साइजको यो होइन, मैले साइज पनि हेरेर ल्याएँ, तर मलाई वहाँनिर मेरो बुद्धि भ्रष्ट भएको, मैले ट्रायल चाहिँ किन गरिनँ त्यहाँनिर। अहिले यहाँ लिएर आएर अब हस्बेन्ड र म बात गर्दै थिएँ मेरो, यो म सोलान जाँदा लाउँछु, ए सोलान सरी सिमला जाँदा लाउँछु भनेर चाहिँ सो भने होइन। फेरि लगाएर ट्राई गरौँ भनेको त लगाएको त छैन, भएन। अब के गर्नु भन्नु त, 1 घन्टाको बाटो छ, त्यति टाढो 1 घन्टाको बाटो, त्यो माथि नानीसँग होइन लिएर आएँ। अब यसको यसलाई म के गर्नु भन्नु त अब यो, उफ, तपाईँहरू कोही किन्नुहुन्छ भने भन्नु त, मात्र 500 रुपियाँ यसको दाम, म तपाईँहरूलाई 450मै दिन्छु। कस्तो भयो म त के गर्नु नै। अनि अर्को मैले यो भेस्ट लिएर आएको छु, यो चाहिँ यताउति हल्का होइन यिनीको अब यहीँको मार्केटहरू जाँदाखेरि त्यसको लागि लिएर आएको छु मैले होइन। बस यो दुइटा मात्रै मेरो लागि चाहिँ, अरू मैले केही ल्याइनँ हो। अन्त नानीलाई नै मैले त्यही दुई तिनवटा मात्रै लिएर आएको छु, किनभने अब नानीको अस्ति भएर अलरेडी लिएर आएको थिएँ नि त। अनि मेन चाहिँ एउटा मैले यो नानीलाई ल्याइदिएको छु किटो, यो मलाई कस्तो राम्रो लाग्यो कि नानीलाई। अनि यो ल्याइदिएको छु एउटा हो। त्यसको बादमा ल्याइदिएको छु नानीको लागि मैले फ्रक, हामी त्यसलाई जामा भन्छौँ, यतातिर चाहिँ फ्रक भन्दो रहेछ। यो वाइट कलर मलाई चाहिँ किन किन खालि वाइट कलर के, म आफूलाई पनि वाइटै कलर हेर्छु होइन, नानीलाई पनि धेरै जस्तो वाइट कलरमा आँखा गइहाल्छ। तर अहिले चाहिँ मैले मेरो लागि वाइट ल्याएको छुइनँ, किनकि भेटिनँ कि। एउटा थियो कस्तो मजाको वाइट कलर, मलाई कस्तो मन पऱ्यो, तर यस्तोमा चाहिँ साह्रै ठुलो के। अब मेरो हात हेर्नुहोस् त, यस्तो यो यत्रो यत्रो भएको हातमा यत्रो ठुलो त अनि के भन्नु, के देखिन्छ यस्तो आफू सोच्नु त। अर्को चाहिँ यो ल्याइदिएको छु, यो चाहिँ कटनको है, कटनको कपडा छ त, सुतीको, त्यही भएर गर्मीमा चाहिँ एकदम शीतल हुन्छ भनेर मैले दुईवटा मात्रै ल्याइदिएको छु दाम र फ्रक हो। त्यसको बादमा ल्याइदिएको छु यो प्यान्ट, यो एउटा, अन्त अर्को छ कता यो दुईवटा, यो दुईवटा प्यान्ट ल्याइदिएको नानीलाई। यो चाहिँ यो हराएको छ क्या नानीको प्यान्ट, कता पुगेछ पुगेछ भेटेको छुइनँ मैले भेट्नु चाहिँ। अन्त यो दुईवटा नानीको मैले गर्मीमा त्यतिकै रुममा लाउनु पनि हुन्छ भनेर होइन, अनि यताउति जाँदाखेरि चाहिँ भित्रबाट लगाउनु पनि मिल्छ भनेर चाहिँ यो ल्याइदिएको छु। सानो सानो नानीको यो अन्डर गार्मेन्ट्स भने जस्तै नि, यो दुईवटा यो। अन्त अर्को एउटा छ मेन मेरो दल्लीको, यो चाहिँ उसको बाबाले हेरिदिनु भएको, यो बाबालाई साह्रो राम्रो लागेर हाम्रो छोरीको लागि डल। यति नै हो साथी यसपालिको मैले सपिङ गरेको सामान चाहिँ। हामी मेन त अब सपिङ गर्नु गएको न, हस्पिटल गएको थियौँ, र पनि हामी चाहिँ अब आएको बेला पसेर एक दुईवटा केही लिएर जाउँ न नानीको लागि भनेर, आफ्नो लागि भन्दा धेरै त अब नानीको लागि नै सोचिन्छ र अब नानीको लागि पनि बोकेर ल्याएँ, अब आफ्नो लागि पनि लिएर आएको थिएँ, तर के गर्नु अब, के गर्छस् बुहारी, गुन्द्रुकको झोलमा डुबेर के गरिस् भने जस्तो पारेर। यो चाहिँ पूर्णिमा बहिनीको नानीलाई हो, उसलाई मैले फोन गरेर देखाएको थिएँ, अन्त यो राम्रो लाग्यो भनेर उसको लागि उसले नानीलाई ल्याइदिनु न भनेर उसले ल्याइदिएको मैले उसको नानीलाई चाहिँ। ल साथी हो, आजको मेरो भिडियो चाहिँ यति नै हो है। ल राखेँ मैले, बाई बाई। मुडै खराब भएको छ त के गर्नु।